हेरगेडा होइन, चुड्डेको चप्पल छ, किन्न सकेको छैन एउटा गतिलो अहिलेसम्म, त्यही पनि दिपु दाइले दिनुभएको, अहिलेसम्म त्यही चलाएर काम चलाइरहेको छु। र के छ केटा तिमीहरूको हालखबर? सब बवाल हो नि होइन? आज चाहिँ हामी घुम्न जान लागेको, म दिपु दाई अनि श्रमिका मिस हुन्छ, श्रमिकाको बहिनी अनुषा जान्छ, अनुषाको को भाइ भन्ने छ अरे, भाइ जान्छ। अनि अर्को को थियो, प्रवीणा त हनुमान पनि छुट्टी छोडिदियो, अब के गर्ने, अब काम गर, काम जोच्ची काम हान्नुपर्छ। र अर्को छुटेको भनेको को छ, एउटा बर्माको सोल्टी बिचार सुतेर बस्यो, त्यो आए आउँछ नआए यत्रो स्थिति हामीलाई बाल होइन। अनि आजको घुम्न जाने ठाउँ भनेको चाहिँ कहाँ त भन्दाखेरि ब्लू माउन्टेन, जहाँ चाहिँ म अहिलेसम्म नि गएको छैन। सो अब कस्तो छ के छ गुगल म्यापमा यताउता त हेरिसकेँ, बट अब वहीँ पुगेपछि थाहा हुन्छ कि त्यो ठाउँ कस्तो छ भनेर। लाइक ट्रेकिङको लागि अब पाहाड जस्तो यताउता ब्लू माउन्टेन भनेपछि अफकोर्स ल पाहाड जस्तो त भइहाल्छ नि होइन, थोडी न अब त्यो तराई जस्तो सम्म देखिने हो र नाम किन ब्लू माउन्टेन राख्थ्यो होला होइन। सो अब वहीँ गएपछि थाहा हुन्छ। म रेडी भइसकेँ, दाइ पनि रेडी हुनुहुँदै हुन्छ। र सोल्टिनीहरू अन्सा बहिनी उताबाट आउँछ स्ट्राथफिल्डबाट र पारामाटा भेटेर ब्लू माउन्टेन जाने। ब्लू माउन्टेन चाहिँ कसरी पुग्ने भन्दाखेरि आज चाहिँ ट्र्याक धेरै हुनसक्छ, किनकि सटरडे सन्डे अस्ट्रेलियामा निकै नै ट्र्याक हुन्छ, धेरै जसो हुन्छ कि। सो आज चाहिँ त्यो लाइनमा चाहिँ रहन्छ कि, र हामी चाहिँ यहाँबाट पारामाटा जाने होइन, अनि पारामाटाबाट ट्रेन समातेर इन्टरसिटीको ट्रेन हुन्छ होइन, जुन अहिलेसम्म म चढेको छैन र पहिलोचोटि हो त्यो चढ्न लागेको। त्यहाँबाट कटुमा जाने, कटुमाबाट बस पाउँदो रहेछ ब्लू माउन्टेनसम्म। र लाइक ट्रेनमा चाहिँ 1.5 घन्टा जति लाग्दो रहेछ, अनि त्यहाँबाट चाहिँ 30 मिनट बसमा। सो लामो यात्रा हुनेछ र हजुरहरूले पनि देख्नुहुन्छ कसरी हामी ब्लू माउन्टेनमा के गर्छौँ र कस्तो छ त्यो ठाउँ भनेर है त। So stay tune for that one. नयाँ चस्मा कस्तो देख्यो यो, अहिले म लाउँछु है, अहिले देखाइदिन्छु म कस्तो देखिन्छ भनेर। हिरो देख्यो होला नि होइन म। उहाँ चाहिँ हाम्रो दिपु दाई हो होइन, उहाँ पनि मसँगै जान लाउनु भएको छ आज। दाई आज हामी कहाँ जाने रे?
Blue Mountain.
Blue Mountain. तपाईँ जानुभयो पहिला Blue Mountain?
First time, first time.
First time, मेरो पनि फर्स्ट टाइम हो।
नेपालमा चाहिँ गइएको थियो होइन?
नेपालमा कहाँ ब्लू माउन्टेन छ?
छैन नि यार।
जेपीटीके दाई फेरि अब सगरमाथा
होइन, नेपालमा माउन्टेनै माउन्टेन छ नि त यार, ब्लू नभए नि।
अब जे भए पनि अब त सगरमाथा चढेर अनि ब्लू माउन्टेन गएको भनेर हुन्छ त थोडी न।
Green mountain, yellow mountain, red mountain छ त हाम्रो नेपालमा।
ब्लू माउन्टेन चाहिँ छैन होइन। दाइले पनि जुत्ता लाउनु भयो। अब ट्रेन समातेर हामी top all the way to Blue Mountain.
यस्तो दिक्क लाग्दो बस्दा बस्दा काममा।
कस्तो ह्यान्डसम देखायो क्या दाइ र म आज। यो यही हो झन्
म त कहाँ टोक्लोमा छ।
आफ्नै हो कि दाइ, लीला के हो भन्छ नि हिन्दीको डायलग नै आउँदाखेरि हिन्दी। हेर केटा हो होइन, गाडी नै गाडी छ। जुन हाम्रो नेपालमा भन्छ नि ए अस्ट्रेलिया विदेशमा त होइन गाडी त पुरै बाटोमा फाल्या हुन्छ, जुन टिपेर चलाइ नै हुन्छ, त्यस्तो हुँदैन भाइ, यिनीहरूको आफ्नै गाडी हो त्यो। त्यो भन्ने कुरो तिनीहरूको चटक मात्र देखाउनलाई, नाटक बढी देखाउनलाई मात्र भने हो। यो सब तिनीहरूको अब मालिक छ। र यहाँ पार्किङ भनेकै बाटोमा राख्ने, घरभित्र राख्ने पार्किङ हुँदैन, त्यसैले बाटोमा छोडिदिन्छ यिनीहरूले।
बस पनि उता बस पनि राखेको छ पार्किङ।
र यो बस चाहिँ हाम्रो यो पब्लिक ट्रान्सपोर्टेसन हो होइन, यसले चाहिँ सबैलाई उठाउँछ। र जुन ठाउँ अहिले तपाईँहरूले भ्यू देख्नु भएको छ यो चाहिँ फेयरफिल्ड हो, र फेयरफिल्डको हनुमान चाहिँ यही हो होइन। अनि हनुमानको दाइ चाहिँ यो हो। दाइ आज पुरै चिटिच्याट्ट भएर हुन्छ नि,
नुहाइ गरेर चट्ट।
केटीहरू गएको त अब त्यस्तो पाराले हिँड्नु भएको क्या। अब ठिकै छ त, केही छैन। हेर केटा तिमीहरूले उ त्यहाँनिर देखायो नि, त्यहाँ तपाईँको अब पहिलाको दाइ, मलाई के भन्नुहुन्छ तपाईँले, अब दाइ भाइ जो भने पनि काम गर्ने ठाउँ चाहिँ यो स्टेसन थियो होइन। अब लात हानेर निकालेपछि के गर्ने त, ठिकै छ, त्यही पनि काम चलिरहेको अहिलेको लागि, त्यस्तो आक्रोशमा आउनु पर्दैन। कन्ट्रोल मच्नु, कन्ट्रोल टाइप ठुक्क दुख्यो हातमा, दौडिने हो छैन, नदौडिने, दौडी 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 पऱ्यो आउडिचिन। म आएको देखेर होला, थाहा पाएर होला। र यही हो अगाडिको फेयरफिल्ड स्टेसन, जहाँ चाहिँ दाइले 1.5 वर्ष काम गरेको थियो। रुन मन लाउँछ भने यो ठाउँमा आउने बित्तिकै। यस्तै छ जिन्दगी। र अस्ट्रेलियाको ट्रेन स्टेसन यस्तो हुन्छ होइन।
The next train to arrive on platform goes to City Circle via Granville.
ट्यापन चाहिँ गर्नै पर्छ, नत्र मामाहरू आएर फेरि नाक हान्छ यिनीहरूले।
First stop, Yennora, then Guildford, Merrylands, Granville, Auburn, Lidcombe, Flemington, Strathfield, Burwood, Ashfield, Redfern, Central, Town Hall, Wynyard, Circular Quay, St James and Museum.
8 minute छ train आउनको लागि चाहिँ। हामीलाई चिटिच्याट्ट भइसक्नुभयो। म चाहिँ हाम्रो सोल्टा सोल्टीलाई भेटेर आउँछु। यिनीहरू चाहिँ भित्र बस्छन् पक्कै पनि। Hi Jeffrey, how are you, brother?
What do you want?
Nah, like I just want to go to Blue Mountain. Can you tell me please how to?
Come here, I'll show you.
This is Jamie, Jamie Lee Taylor.
No. Catch.
Thanks, Jamie.
Bag.
When's the next train?
Are you videoing it?
No, I'm not. When's the next train to Granville? Granville, Granville.
Here or where?
Just put it inside, like in the big one here.
That's not a big enough jacket. That's not a warm enough jacket.
It is, Jamie.
Okay.
Should be alright.
I suppose where you come from is cold. Wait, wait, wait.
Thank you so much. What is it? Come on. I'm gonna put Zip it up.
Wait.
What is
They're too cold in here. They're all gonna get. They're not gonna be cold by the time you get there anyway.
Two more.
Cool.
Four.
If you go far, just better have it than not have it, eh?
This is Jamie who loves me a lot.
You're gonna kill me because it's heavy. You're gonna say, Has he got a bag as well?
Nah. Nah, he don't have a bag. Should be alright, I can carry it. Eh?
Okay.
Can you say hi?
Hi.
Yeah.
And don't forget your beanie.
Benny, who's the Benny? Is No.
Is that yours? Oh, I thought it was yours.
That's not mine.
No?
First stop.
What is it, Jamie?
Then Merrylands.
What did you say?
Have a good day and stay
Thanks, Jamie, and thanks for the water. Eh?
Come back safe.
Okay, I will.
Burwood, Ashfield,
कहाँ जाने?
Train कहाँनिर गएर बस्ने अब? हामी अगाडि जाउँ न। होइन, यता बस्नुपर्छ, यता यता हिँड्नु। थुक्क दुखी हातमा आज कस्तो बिजी हो त्यो। ऊ त्यो बाहिर छ नि होइन, हाम्रो पोलिस सोल्टी हो जडिया, बिचरा गिटार बजाउँथ्यो पहिला, अहिले निकाल्दै। Thanks man. Jamie Tata. सिडनीको train चाहिँ यही हो ल, दाइ गएर बस्नु। दाइ अघि अघि, म पछि पछि। This is how Hanuman looks like when he wears a चस्मा। हिरो देख्यो होला, उडु उडु दबङ दबङ देख्यो होला। हाम्रो दाइले पनि चस्मा लगाइदिनु है, दाइको चस्मा खै।
ए, चस्मा बिर्सेछु यार।
कस्तो होइन होला।
हो भने।
केदेखि आप झुट बोल रहे हैं मेरे साथ? म त हिरै हो नि बच्चादेखि के। साँच्ची मैले सब एउटा कुरा भन्नु लागेको थिएँ होइन, मेरो एउटा हनुमान बहिनीको के छ भन्दाखेरि कहाँ थियो यार त्यो नाम, न्यू कलेक्सन भन्ने एउटा दोकान छ जसमा चाहिँ त्यसले कपडा लेडिज सामानहरू बेच्छ होइन, which is exactly locate मलाई पनि थाहा छैन कहाँ त्यो छ भनेर।
Next stop.
बट अब मन लागेछ किन्न पऱ्यो भने सरसामान लेडिज कपडाहरू यताउता, प्लिज त्यहाँ जानु होला एकचोटि, सेवा गर्ने मौका दिनु होला है त गाइज, अवश्य जानु होला।
Circular Quay.
नाम चाहिँ न्यू के अरे के कलेक्सन थियो त्यो पनि बिर्सेको, थुक्क दुखी हातमा। सरी है भाउ भने मैले नामै बिर्सेँ त्यसको लागि, अहिले म सम्झेर भन्छु पक्कै नै। हेर केटा हो होइन, आज सन्डेको दिन पऱ्यो होला, अनि सन्डेको दिनमा यतातिर सबै घुम्न जान्छ होइन, बबाल बिजी छ, बबाल वाइल्ड।
This station is Merrylands.
पुगिने हो कि होइन आज? पुग्न त पुगिन्छ, कति कतिखेर पुगिन्छ भन्ने कुरो, तर बिजी चाहिँ बबालै छ आज। के अरे?
टाउकोमा ब्यान्ड क्या।
ठिकै। अँ यार, त्यो कस्तो बिर्सेको
सजिलो हुन्थ्यो क्या टक टक दिन होइन।
त्यो पनि ठिकै छ।
Next stop.
हाम्रो त सबभन्दा ह्यान्डसम दाइ हो होइन अहिलेसम्मको अस्ट्रेलियाको होइन।
सानो।
एक वर्ष अगाडिसम्म चाहिँ हुनुहुन्थेन, किनकि एक वर्ष अगाडि नेपालमै हुनुहुन्थ्यो, त्यही भएर अस्ट्रेलियाको ह्यान्डसम भर्खर आउनुभयो नि त Australia, त्यही भएर
This train will stop at Parramatta.
भर्खरै भर्खरै आइरह्यो यो ट्रेनमै होइन, भर्खरै पुगिरहेको छु।
पुगिरहेको छु। हजुरलाई अस्ट्रेलिया कस्तो लागिरहेको छ?
एकदम खतरा लागिरहेको छ।
खतरनाक होइन। र हामी पारामाटा आइसक्यौँ, जहाँ चाहिँ जताको पनि ट्रेन पाउँछ, जताको पनि, नेपाल जाने ट्रेन बाहेक जताको पनि पाउँछ यहाँ। र बहिनी यहीँ कुरेर बसिरहेको छ। So let's go now, let's go out. Tata.
Richmond.
चिने मलाई? चिने?
सर्ट लगाएर भनेर है।
के गर्दो रे?
पब्जीको जस्तो चल्न राम्रो
खै त हेर नि तिम्रो मेकअप हेरिदिनु।
छैन मैले गरेको।
मेरो नाम चाहिँ अजय है, अजय।
मेरो चाहिँ भाइ।
अब के प्रभात सही।
प्रभात।
त्यो तिमी काठमाडौँको हो?
हजुर, म धरान।
धरान। तिमी पनि धरान होइन?
म पनि धरान।
उहाँ चाहिँ मेरो दाइ है, हाम्रो दिपु दाइ। त तिमीले मेकअप गर्दिनँ भन्थ्यौ त लिपस्टिक चाहिँ किन लगाएर?
यो लगाएको होइन दाइ, आफू लगेको।
कति भयो तिमी अस्ट्रेलिया आएको?
लगभग 4 महिना।
4-5 दिन?
महिना।
ए 4-5 महिना। काम के गरेर छौ?
छैन।
ठिकै छ, पाइन्छ बिस्तारै।
कहाँबाट पाउनु भयो दाइ पब्जीको? सेम पब्जीको सेम पब्जीकै
पाइहाल्छ नि भने के अरे, बाटो माग्न बसेपछि जसले पनि दिन्छ नि भनेको कपडा भन्ने कुरो हो कि होइन दाइ भन्नु त?
एकदम।
हामी आज कहाँ घुम्न जानु लाग्यो भन्नु त?
कता हो? मैले बिर्सेँ है, कता हो? कता हो दाइ?
निलो पहाड।
निलो पहाड हो र?
आजको घुम्न जाने पात्र चाहिँ हाम्रो हनुमान्य अनुषा, हाम्रो नयाँ भाइ प्रभात र हाम्रो पुरानो दाइ।
हनुमान नभन्नु न। हनुमान, हाम्रो नयाँ हनुमान।
खोइ आइ गरिदिनु तपाईँले त। खै कस्तो ठुस्स परेर बसेछिन् क्या तिमी। र अहिले हामी कहाँ छौँ? पारामाटामा।
The next train to arrive on goes to via Central.
र यो मान्छेलाई त चिने सबले होइन? चिने नि तिमीले होइन यो मान्छेलाई? त्यो कस्तो हनुमान हो र, जे पाएदेखि लाज पनि लाउन्न क्या।
होइन, हनुमान त भने
त्यसै क्या अब यस्तोमा यस्तो राम्रो मान्छेलाई हनुमान रे।
Redfern,
अहिले चाहिँ हामी पारामाटामा छौँ होइन, र नेक्स्ट ट्रेन चाहिँ कति 12-13 मिनटमा आउँदैछ र 12-13 मिनटको ट्रेन समातेर हामी टाप टु कटुम्बा।
पानी नाक तान्दै यो होइन हौ।
अन्त
हो, नाक तान्दै नाक तान्दै दाइ।
हाम्रो हनुमान ट्रेन आइपुग्यो भर्खर होइन, इन्टरसिटी भनेर यसलाई नै चिनिन्छ। सिट चाहिँ रिजर्भ गरिहाल केटा हो, सिट चाहिँ यहाँ बसिहाल।
The train on platform 2 goes to Lithgow. First stop, Blacktown, then Penrith, then all stations to Springwood, then all stations to Katoomba, and then all stations to Lithgow.
हाम्रो खलासी दाई चाहिँ यो पछाडिको खलासी दाई हो होइन। छोड छोड छोड, हिँड हिँड, भित्र हिँड, भित्र हिँड, जाऊ जाऊ जाऊ। हेरे केटा हो, इन्टरसिटीको ऊ चाहिँ यस्तो हुन्छ के अरे ट्रेनको सिट। ऊ त्यहीँ बस, बस बस्नु नै बस्नु। यसरी बस्न त नहुने हो, सोसल डिस्टान्सिङ मेन्टेन गर्नु पऱ्यो, तर पनि ठिकै छ, अब बस्नुपर्छ, गाह्रो छ गाह्रो। र ठ्याक्कै 1.5 घन्टा लाग्छ होला होइन। र हाम्रो जर्नी स्टार्ट त अघि नै भइसक्यो। यहाँबाट चाहिँ अब ट्रेन डाइरेक्ट कटुम्बासम्म र कटुम्बाबाट बस। सही हो,
बसमा पनि जानुपर्छ क्या?
जानुपर्छ नि बस।
कति टाइम लाग्छ बसमा?
बसबाट आधी घन्टा जस्तो। हाम्रो दाइ के साह्रो बिजी हो क्या।
म के गर्ने?
हामी क्या, हामी होइन, म मात्र राम्रो मान्छे हो, यो चाहिँ होइन। मैले कस्तो हामी भने क्या फेरि।
नयाँ छ नयाँ भन्दा दाइ पब्जी।
मैले पब्जीको यहाँ कसैले दिन्छ कि भनेर बाटोमा माग्न बसेको, एउटाले फ्याट्ट पाएर ला गरी खा भनेर लगाउनु दिइरहेको।
पब्जीमा झार्छ नि, लुगा त्यसो झारेको छ भाइ।
कस्तो आएको तिमीले पनि पब्जी खेल्नु लाग्यो नि त होइन?
उता भइहाल्छ
अनि हाम्रो पब्जी प्रो ल एकचोटि त 8जना बट मार्दै अरे क्लासिकमा, यस्तो हो नि त।
पब्जीको प्रो प्रो। 8जना होइन हौ, 6जना धेरै भन्दैन।
6जना हो अनि बटै हो र
युरोपमा
रुममा होइन अझ।
होइन, अनि टिडिएममा कति हो भनिदिनु त।
ए युरोपमा के त भरि लागेन, छोडिदिएँ म भन्दिनँ यस्तो कुरा, यस्तो कुरा भन्नु हुँदैन ल।
होइन, भनिदिनु न।
अब तिमी आफ्नै मुखले भन नि त, तिमीले टिडिएममा कतिजना माऱ्यो भनेर
ए भन्दिनँ, यस्तो यस्तो कुरा भन्दैन, फेरि ढल्छ सबैजनाले, छोडिदिनु अब।
भन न भने। ठिकै छ ल।
धेरै किल छ मेरो क्या।
फिङ्गर प्रिन्टले खोल्छ।
हेर केटा हो होइन, अघि चाहिँ होइन हामी क्वाइट क्यारिज पत्तर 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 अति नै बोले, पछि हेरेको बल्ल पो क्वाइट क्यारिज रहेछ के।
एकताल उयो गर्नु 25032।
सो अब ठाउँ चेन्ज गरेर फेरि नयाँ ठाउँमा आएको, नयाँ सिटमा। कस्तो लागिरहेको छ दिउँदै हाम्रो नयाँ सिटमा?
85032।
लचकदार छ हाम्रो प्रो पब्जी प्लेयर
खै कता छ?
र तपाईँहरूको प्यारो हनुमान, सबले माया गर्ने मान्छे। हेर केटा हो होइन,
के मजाको यता चाहिँ।
हाम्रो कालिका जानला जस्तो ठाउँ पो छ त यहाँ त यार।
नेपालको बाटो जाँदाखेरि बाटोमा बाटो
हेर केटा, हरियाली कडा छ यहाँ होइन। मलाई त त्यो चितवनबाट काठमाडौँ जाने क्रममा त्यो मुगलिनसम्म पुग्नेसम्म अति आउँछ कि यस्तो डाँडा काँडा। मुगलिन कटेपछि नै आउँछ मुगलिनसम्म होइन, बट मुगलिनसम्म चाहिँ धेरै आउँछ चितवनबाट। सो लाइक सिनारियो चाहिँ सेम त्यस्तै छ कि अब
फर्स्ट टाइममा जान लाग्यो। कति हो तिम्रो आएको? तिम्रो आएको चाहिँ कति भयो?
एक वर्ष
होइन होला।
हो।
जनता जान्न चाहन्छ के भन्दै थियो अरे तिमी?
के भन्नु थियो मैले? के पनि भन्नु थिएन। तपाईँले पब्जीको छोडेर तपाईँले ठुलो
मैले त्यस्तै पब्जीको चोरेकै होइन, त्यस्तै कि अब मागेर लाग्यो यो।
होइन दाइ, होइन दाइ, मलाई पनि यस्तै किन्नु मन लागेको छ, कहाँबाट किन्नु भयो? मलाई देखाउनु न, यहाँ भन्नु न।
कस्तो हो कि भनेको चाहिँ अत्तिकै अब मैले मेरोबाट देखाएन र यो कपडा मैले किनेको नि होइन, बाटोमा भेट्टाएको यो। फेरि पनि भन्छु, बाटोमा भेट्टाएको, चोरेको होइन कसैको। त्यसैले तिमीले त्यस्तो आरोप लगाउन पाउँदैन मलाई, बुझ्यौ नि?
कहाँ पाउँदो रहेछ क्या दाइ? मलाई पनि भन्नु ठाउँ कहाँ कहाँ झरेको छ?
फेयरफिल्डमा त्यो ट्रेन स्टेसन बाहिर ठ्याक्क ल कपडा माग्न बस्यो भने त्यहाँ अफकोर्स एउटा न एउटाले फ्यात्त लाएर फालिदिन्छ, स्योर हो पक्का।
ल म आएँ।
क्यों मेरे पछि पड़ा है आप यार? हेर्नु, अनि त्यहाँ फ्याट्ट पाउँछ क्या।
साउदीमा जाने, इन्डियनतिर जाने होइन?
के त रिजन आउँदैछ।
सही हो। अहिले चाहिँ हामी अस्ट्रेलियाको रिजनल भन्ने ठाउँतिर प्रवेश गरिरहेको छौँ र हाम्रो साथ हुनुहुन्छ प्रभात, एके प्रभात, हाम्रो गुराँस नानी अनुषा
अरे गुराँस नानी घरमै हुनुहुन्छ।
र हाम्रो दिपु दाई अल the way from Mahendranagar होइन, हाम्रो दिपु दाई र all the way from Chitwan, चितवनको सबभन्दा सबले माया गर्ने मान्छे अजय।
सुन्दर हुनुहुन्छ Hanuman, हनुमान, चितवनको हनुमान।
यस जनताहरू चाहिँ अहिले चिप्स खाइरहेछन् होइन। हाम्रो नानीलाई चाहिँ चिटोज रे, त्यही पनि स्पाइसी वान। तर हाम्रो फेभरेट भनेको के हो यो? कुरकुरे, कुरकुरे होइन, लेज हो, अस्ट्रेलियन लेज जस्तो हुन्छ।
अस्ट्रेलियन कुकुरले यो चाहिँ कुकुरले
नेचुरल चिप कम्पनी लिमिटेड। हाम्रो खैरेनी हजुरबा हजुरआमा ओर्लिन आउनुभयो, किनकि घर यहीँ छ जस्तो लाग्छ। सोधेका भनिदिनु है ठुलो मम्मी ठुलो बाबालाई, कहाँ आइपुग्यो थाहा छैन, स्टेसनको नामै थाहा छैन। र हाम्रो खाने क्रम जारी छ र मैले त अब कति खान्छु तपाईँहरूलाई पनि थाहा छ, त्यो त अफकोर्स थोरै थोरै खान्छु भन्नु खोजेको मैले। अझै 50 मिनट लाग्छ यहाँबाट ठ्याक्कै, अनि बस चढ्ने, अनि will reach to our destination.
बसमा चाहिँ कति लाग्छ है?
25 मिनट जति,
बसमा अझै
25। अनि
ए कटुम्बा होइन, होइन कटुम्बा होइन, कटुम्बा होइन क्या?
नेक्स्ट स्टप होला।
सरी गाइस, कटुम्बा होइन यो। हेर केटा, भर्खर हामीले झकास खायौँ होइन,
त्यहाँ हेर्नु न
कट लिएर पो रहेछ, लिएर भन्ने। तर कटुम्बा हामी झन्डै गलत स्टेसनमा ओर्लेको।
हामी कहाँ छौँ?
को त यो कटुम्बा लेउरा, next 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 Katoomba, झन्डै लेउरा ओर्लेर आधी घन्टा फेरि कुर्नु पऱ्यो त्यो। ठिकै छ, नेक्स्ट स्टेसन चाहिँ हाम्रो कटुम्बा होइन, जुन चाहिँ हाम्रो भाइले चाहिँ पहिले थाहा पाएर धन्न फेरि चढ्यौँ र।
त्यही भएर मैले भनेको थिएँ नि, हेर्नु है हेर्नु है।
तर कस्तो कति बज्यो र भनेको 25 भएन, म 25 एक्ज्याक्टली पुग्छु भन्दै 22 भएर रहेछ त। अनि ठिकै छैन, नेक्स्ट स्टेसन चाहिँ कटुम्बा होला। त्यहाँबाट चाहिँ बस समात्ने, अनि बस समातेपछि चाहिँ हामी ब्लू माउन्टेन पुग्छौँ, निलो निलो पहाड। सही हो।
अब त जाडो जाडो हुन थाल्यो,
अँ यार त
खुट्टा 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 क्या।
लग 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 तपाईँहरूले मेरो खुट्टा देख्नु भएको छैन, बट मुनतिर औडा कामे थुर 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 भयो क्या। त्यही भएर हजुरहरू पनि ब्ल्याक माउन्टेन फेरि ब्लू माउन्टेन आउनु लाउनु भएको छ भने कपडा चाहिँ ध्वस्त लिएर आउनु, ग्वाममा लागेको परेको कपडा लगाएर आउनु,
दुई चारवटा ब्यागमा पनि बोक्नु होइन?
दुई चारवटा ब्याग पनि बोक्नु, जसरी हाम्रो दाइले लगाउनु भएको नि ग्वाममा परेको कपडा टोपी लगाउनु भएको छ।
कममा पऱ्यो ज्याकेट लगाउनु भएको छ हो त्यसरी नै।
दाइको त मजाको थियो, अब कालो लुगा छ, घाममा तातियो।
भाइले पनि गममा लाग्छ, म मात्र हो कि नाटक गरेर पुरै के हो एउटा मात्र सर्ट ढल्काएर आएको टी सर्ट।
अब आएको
हेर केटा हामी कटुम्बा आइपुग्यौँ। कता हो यो माथि जाने चाहिँ? उता कता निक्लिने हो खोइ थाहा छैन। यताबाट होला, त्यताबाट छैन, यताबाट सबै निक्ल्यो।
उताबाट छ मान्छे उता।
मुनि यिनीहरूको अन्डरग्राउन्ड टनेल जस्तो लाग्यो कि मुनिबाट पक्कै पनि। हिँड्नु न,
एकै तर चाहिँ पछि पछि हिँड्ने।
मेरो पछि पछि हिँड्नु, म तपाईँहरूलाई लान्छु, तिमीहरूलाई लान्छु। र we are here at Katoomba station. र जनताहरू निकै प्रशस्त मात्रामा झरेका छन् यहाँ पनि, कतिपय त नेपाली नै हुन सक्छन् होइन। त्यहाँदेखि म दाइले बाल दिँदैन नेपाली भए पनि। र खै मुनि ओर्लिने बाटै देखे आएन मैले त यार,
The next train to arrive on platform 1 goes to Central.
थोरै नै अब आफ्नो स्टेसन हो र भने पहिलोचोटि कटुम्बा।
First stop, Mildura, then first stations to Springvale, then stations to Penrith, then Parramatta, Strathfield and Central.
अनि अब हामी यहाँबाट चाहिँ bus चढ्ने, ल यहाँबाट जाने ठाउँ रहेछ underground tunnel. हो अहिले कति हाँच्छु हाँच्छु गरेको। हाम्रो दाइ पछाडि हुनुहुन्छ, ठ्याक्कै स्ट्राथफिल्डको जस्तै अन्डरग्राउन्ड टनेल रहेछ होइन। र गाडी चाहिँ दुइटा गोल्ड स्मिथ प्लाजा हो के भन्थ्यो, गोल्ड स्मिथ र बाथर्स्ट भन्ने रहेछ। बट हामी यहाँबाट चाहिँ राइट जाने हो, थोरै त मलाई पनि थाहा, राइट जाने अनि 685 बस समात्ने। र पहिलो कुरो यहाँ ट्याप अफ गर्न पर्छ, यतैतिर हो दुई खा ट्याप अफ गरौँ है, ट्याप अफ गरौँ हो, सही हो। माथि हजुर
दुई गाडी कति गाडी होइन? कम गाडी
थोरै नै अनि तपाईँ मसँग हिँडेर हो कि, मसँग हिँड्यो भने म अहिले फ्रीमा ट्राभल गर्न लगाइदिन्छु तपाईँहरूलाई। हेर केटा हो होइन, कस्तो जाडो भयो क्या त्यो कहाँ यहाँ 2 मिनट्स वाक भनेको थियो। कटुम्बाको बाहिरी एउटा सानो टाउन जस्तो रहेछ यहाँ चाहिँ होइन। यहाँ चाहिँ coffee shop, sight seeing, city sight seeing छोडिदियो, मलाई हेर्न मन लागेन यो, पछि जे हो क्या देखा जाए वहीँ गएर हेरिन्छ। र कता हो खै बस लाग्ने कहाँबाट हो? पछि पछि लाग्ने हो क्या हामी पनि। भाइ हामी ठिस पारामा हिँड्यौँ होइन, सही यतै हो र भनेको कि त्यसै हामी
बस यताबाट आएको छ कि
सही हो। र घाम त अहिलेसम्म लाग्यो, तर जाडो पनि हल्का हावा चलेर जाडो जाडो भएको छ। र त्यसैले तपाईँहरू आउने बेला चाहिँ होइन गममा कपडा लाएर आउनु होला। मसँग ज्याकेट त छँदैछ अहिले, तर अहिले लगाउँछु। तर हामी यतै हो र भनेको के कस्तो ठिस क्या, हामी हावा तालमा हुन्छ नि त्यो मान्छेको बतान जता हिँड्यो त्यतै त्यस्तै पाराले हिँड्यो हाम। उतै होला पक्कै पनि जहाँसम्म ला। अगाडि बस स्टप त छ क्या अरे, पक्कै पनि त्यही हुनसक्छ। दाइ उ त्यो अगाडिको होला त, दिपु दाइ उ त्यो अगाडिको। गुलाबको फुल पनि रहेछ नि यहाँ होइन। हाम्रो कुतिया कुकुर नि छ। Bus number 685, Saturday Sunday 698 हो र, 698 698 हो,
हेर्नु न,
686 हो त।
यहाँ त
अनि छ त 686 12:45।
ए उतापट्टि छ 12:45 रे, 15 मिनटमा, 15 मिनटमा बस छ। सो टिल then अब कुर्नी बस्ने। तर कस्तो जाडो भएको यार घाम लाएर पनि।
43मा
43मा छ, 13 मिनट अगाडि, 13 मिनट पछि होइन, सही होला, केही भएन।
हुनु त अगाडि पनि छ होला। 33मा पनि छ, आयो भने।
33मा त्यसो 33कै चढ्ने नि। दाइ सोध फोर्स लगाएर चाहिँ यसो भित्र चाँडो चाँडो छिर्नु है तपाईँ, यसो हुन्छ नि जिउसिउले धक्का लिएर चाँडो छिर्नु तपाईँ भनेको।
नेपालको छ, ल ल ल
ल ल ल ल ल भनेर।
के त भित्र छिर्नु न।
तर यता लागु हुन्छ कि हुँदैन यार, पहिला जम्मा 12 जना मात्र बसमा हाल्ने भन्थ्यो, अब यहाँ त बथानै छ।
लागु हुन्छ।
के छ 33 होइन 43कोमा जम्ला नि त।
हेर केटा, अबको 13 मिनटपछि, 13 मिनट होइन 3 मिनटपछि बस चढ्छ दाइ।
3 मिनटमा हो?
33मा छ भने होइन,
33मा पनि छ, 43मा पनि छ।
33कै चढ्ने नि त्यसो भए त होइन।
तर अब यसो हेर्दाखेरि त ठाउँ
सही हो। म चढाउँछु नि ढुक्क हो न, म गाडी चढाउँछु नि जसरी ल है त।
हामीले चाहिँ सिट
हामीले चाहिँ सिट पाएन होइन, उसले र मैले चाहिँ, बट हाम्रो दुईवटा हनुमानले चाहिँ सिट पायो।
हामी दुखी आत्मा,
दुखी आत्माहरूले टाटो बाटोले पाइहाल्छ नि सिट होइन। बवाल प्याको। तर यता हुँदैन रहेछ यार।
हजुर,
यहाँ के थियो भन्दाखेरि होइन, लिमिटेसन चाहिँ 12 थियो।
लिमिटेसन
अब ठिकै छ, हामी चढ्न पायौँ, त्यही ठुलो कुरो हो। नत्र फेरि अर्को बस कुर्न त तनाव पर्छ त्यहाँ। हेर केटा होइन, त्योहरू यहाँ आउनु लाग्छ भने कपडा चाहिँ भक्कु लगाएर आइज, बवाल मनाङ मुस्ताङ जाने टाइपले के, बुझ्यो नि। यहाँ घाम लागे पनि होइन, हावा चाहिँ कडा चल्छ। अब जुन ठाउँ जानु लाग्यो त्यो ठाउँमा त झन् कस्तो हावा चल्ने कसलाई के त।
नझुकिने नि फेरि, यहाँ घाम भनेको झुकाउने घाम हो।
सुन्नु भने होइन, यहाँको घाम भनेको झुकाउने घाम हो। सो कपडा चाहिँ प्याक लगाएर आउनु, बुझ्नु हो। यहाँबाट 25 मिनट्स राइड बसमा, अनि त्यसपछि हाम्रो ब्लू माउन्टेन भन्ने ठाउँ आउँछ। भेट्नुभयो? नत्र केही छैन, सबै मान्छे धेरै छ, कहाँ ओर्लिन्छ त्यही हामी पनि पछि पछि लाएर ओर्लिदिने होइन।
के अरे इकोस पोइन्ट रे?
इकोस पोइन्ट। मान्छे चाहिँ ध्वस्त रूपमा छ होइन। हेर केटा हो होइन, यति खुसी त कहिले लाग्थेन जब हुन्छ नि बसले 0.00 काट्छ।
आयो।
हामी फाइनल्ली ब्लू माउन्टेन आइपुगेको छौँ र माका डक्स भ्यू त कडा छ, बबाल छ, हुन्छ नि वाल साल दामी के अब साँच्ची के अब त्यो हुन्छ नि। अब तपाईँहरूलाई कहाँको नेपालको कुन चाहिँ ठाउँ भनिदिनु त मैले, नेपालको ठाउँ नै छैन कि त्यस्तो। अब
होइन, यो त उयो जस्तो छ हौ के भन्छ
बबालै छ, हेर्ने ल हेर्ने, यो हो नि त शैली ठाउँ भनेको। आमामामामा कडा। इसे कहते हैं ब्लू माउन्टेन नाम
ब्लू के छ?
सायद होला कि हुन्छ नि यो ठाउँको नाम ब्लू माउन्टेन भएर मैले सबै कुरा निलो मात्रै देखिरहेको छु यार। मान्छे चाहिँ प्रशस्त रूपमा छन् होइन, मोज गर्न मात्र आएको छन्। र त्यो पहाडको विशेषता म तपाईँलाई थाहा कि थाहा छैन, त्यो पहाड चाहिँ किन यो ठाउँलाई ब्लू माउन्टेन भनिएको भनेर तपाईँहरूलाई थाहा छैन भने चिन्ता नलिनुहोस्, मलाई पनि थाहा छैन यसलाई ब्लू माउन्टेन किन भनेको भनेर। माउन्टेन चाहिँ छ बट ब्लू जस्तो चाहिँ आकाशलाई हेरेर होला पक्कै पनि, बट ठिकै छ। अब ट्रेकिङको लागि पनि ठाउँ कहाँनिर थियो यार? यो चाहिँ लुकआउट पोइन्ट समथिङ लाइक हुन्छ नि, पहाड डाँडा काँडा हेर्ने ठाउँ चाहिँ यताबाट हो होइन। तर मान्छे चाहिँ बवाल हुँदो रहेछ यार, बवाल।
एको पोइन्ट चिचाउन एको आउँछ कि आउँदैन?
आएन भने नि कसलाई सोध्ने हो र इको पोइन्ट किन राख्यो भनेर।
ओके।
हेर केटा, मान्छे चाहिँ टन्नै छ, टन्नै बवाल। हाम्रो जनताहरू यहाँ छन्, रैला छ यिनीहरूलाई पनि होइन। सो तल पनि जान पाउँछ, हामी तल पनि गइन्छ अहिले एकैछिनमा होइन। र यो हनुमानले आज ब्लू माउन्टेन घुमाउँछ तपाईँहरूलाई, सो हेरिरहनु त्यहाँ। यो हो नि त शैली ठाउँ भनेको, आमा स्वर्ग जस्तो भएको।
ओ बल्ल याद आयो भने तपाईँहरू उता जानुभएको भएन? चन्द्रगिरी, चन्द्रगिरी चाहिँ छैन त्यस्तो होइन, बट चन्द्रगिरीकै रेन्जको ठाउँहरू छ।
Chandragiri Max Pro
Max Pro Chandragiri सही हो। यो हो नि त शैली ठाउँ भनेको।
कहाँ
यो ठाउँ चाहिँ ब्लू माउन्टेन्स अस्ट्रेलियाको सिडनीमा लोकेटेड NSW स्टेटमा परेको एउटा टुरिज्म डेस्टिनेसन हो। हजुरहरू पनि आउनु मन लाग्छ भने आउनु होला पक्कै पनि, बट जाडो चाहिँ बबालै जाडो छ। त्यसरी टन्न कपडा र स्न्याक्सहरू हुन्छ नि, अब चाउचाउ बगेर बगेर चिप्सहरू चाहिँ हालेर खोल्टीमा हालेर लिएर आउनु होला।
के हुँदैन
र हाम्रो प्रभात चाहिँ पुरा पुरा इन्जोयमा गरिरहेछ होइन, इन्जोय गरिरहेछ। हाम्रो बहिनी फोटो खिचिरहेछ
फोटोग्राफर।
र हाम्रो ह्यान्डसम त यहीँ हुनुहुन्छ होइन। सोचे जस्तो लाग्छ होइन होला, त्यही पनि ठिकै छ अहिलेको लागि। अहिले चाहिँ अब हामी होइन हिँड्ने ठाउँ छ अरे त्यहाँ कता कता के के ठाउँ होइन, अहिले हामी त्यहाँ पनि जान्छौँ पक्कै पनि। र त्यही हो। र जनताहरूको चाहिँ भरिपूर्ण रूपमा समावेश छ यहाँ। कस्तो हो कि भनेको यार, कति गहिरो हो कि भने सही हो। हेर केटा हो होइन, मलाई सलमान खानले अफिसियल रूपमा होइन दिएको चस्मा हो। मन त पर्दैन सलमान खान, त्यही पनि अब चस्मा दिएपछि त लिन परिगयो नि होइन, त्यसैले लगाइदिएको आज चाहिँ होइन। र अनि यहाँ मुनिबाट चाहिँ होइन जाने ठाउँ छ घुम्ने, लाइक वाक जस्तो टाइपको क्या, हामी त्यहाँ पनि जान्छौँ नजाने होइन। र जनताहरू चाहिँ फोटो खिचिरहेछन्। जाम अनुषा, जाम जाम दाइ, अपुन दाइ। र हामी चाहिँ होइन अब यहाँ यसलाई के थ्री सिस्टर हो कि के समथिङ के नि भन्दो रहेछ होइन। र यहाँबाट चाहिँ अब हामी मुनतिर जाने। र कस्तो म कहाँ आएको कहाँ आएको, ए अँ हामी सन्जु दाईहरूसँग, सन्जु दाई, विवेक दाई, पारस दाईहरूसँग उता गएको थियौँ के दक्षिणकाली, दक्षिणकाली होइन, दक्षिणकाली होइन, खै के हो त्यो गुम्बा जस्तो टाइपको थियो माथि टुप्पामा, बट थाहा छैन त्यस्तो के हो भनेर, ठ्याक्कै त्यहाँ जस्तै हो। बट कहाँ लेफ्ट जाने कि राइट जाने हो?
यो आउने बाटो होला नि,
खै राइटतिर जाऊँ न,
उता यो आउने बाटो होला कि
माथि जाने बाटो होइन।
यो आउने बाटो चाहिँ हो कि एक्जिट हो।
खै त तिनीहरू भने के हेर केटा होइन, ब्लू माउन्टेनको नजारा पुरै ग्रिन ग्रिन छ, नाम ब्लू माउन्टेन भयो भने। Echo point to Katoomba view. र त्यो कुन फिल्ममा भन्छ नि दयाहाङ राईलाई बोलाउँछ होइन, त्यसरी नै बोलाउनु त। अनुषा पुरा साइन्सको स्टुडेन्ट जस्तो, यो चाहिँ यो रुख हो यो रुख हो भनिरहेको मलाई फेरि साइन्स पढाइ भयो थोरै। तर कस्तो जाडो भएको यार, तिनीहरू किन आएको हो भने फोन हान्नु त कति बेर लाग्यो तिनीहरूले भने, छ्या अत्तिकै। यो ठाउँबाट हिँडेर कहाँ जान्छ मलाई थाहा छैन र मलाई जाडो हुन थाल्यो। सो अब म ज्याकेट लाउँछु। दाइ तपाईँ एकैछिन बोक्नुहुन्छ ब्याग?
यस्तो
जाडो चाहिँ बवाल छ होइन, बवाल भन्दा पनि ठिकठाक टाइपको जाडो छ। किन आएको भने कि तिनीहरू यार आउँदैछन्। लिडर जहिले पनि चाँडो अगाडि चाहिँ हिँड्न पर्छ नि होइन। के खाले रुख हो यार यो। सो अब ज्याकेट लायो, ज्याकेट पनि मान्छेभन्दा ठुलो हो फेरि। थोरै न अब हुन्छ नि सिटीतिर भए पो ल यो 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 अब यो ठाउँमा पुरा रुख बाहेक हरियो डाँडा काँडा बाहेक केही छैन, अब रुखको बयान गर्दै बस्ने हो क्या त। हाम्रो नेपाली दिदी बहिनी चाहिँ अगाडि जानु भइसक्यो, एकलोट एउटा एउटा ग्रुप, तिनीहरू आएनन् के भनेको। म त चढ्न त जहाँ पनि सिपालु हो हुन त। ओए कहाँ गयो तिनीहरू भने के? ओए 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 आम्बल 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 आएनन् के? कहाँ गयो तिनीहरू? फोन हान्नु न। कस्तो कहाँ गयो गयो क्या? फोन हान्नु त दाइ। मान्छे चाहिँ आज बवाल रूपमा छ। हुन्छ होइन। खैरे दाजुभाइ दिदीबहिनी पनि टन्नै छन्। फोनै लाग्दैन त यार। तिनीहरू कहाँ गयो? सँगै हिँड भने अनि हिँड्दैनन् अनि। हो यो क्लिफ वाक प्रिन्स हेनरी यही भने मैले। तिनीहरू आएनन् है, छुट्यो अब तिनीहरू। पंछी बनु उड्ता फिरू मस्त गगन पे, आज मैं के भन्छ गीत गाउन आएन मलाई। ठाउँ चाहिँ बवाल छ बवाल होइन, दामी। बट जाडो पनि बढ्दै गएको छ। र सानो पुल रहेछ यार अगाडि चिटिक्क परेको। कसले बनायो दाइ? हजुरले त बनाउनु भएन नि यो पुल, तपाईँले बनाएको थियो त यो पुल त च्याट्ट परेको। मेड बाई दिपु विष्ट लेख्यो क्या। सानो नली पनि रहेछ, नली भन्नाले यो खोला जस्तो टाइपको के। र यता पनि रुख उता पनि रुख, रुखै रुखको बिचमा एउटा हनुमान र हनुमानको दाई। र हाम्रो बहिनीहरू छुटे आज। फोन गरेर फोन नै उठाउनु भने क्या अब। हाम्रो सानो बच्चा बुच्चीहरू चाहिँ साइक्लिङ गरेर खान्। फोनै लाग्दैन त यार। फोन लाग्यो। कता हो कि भने तिमी? कता? त्यहाँबाट राइट आएको हो नि? त्यहाँबाट राइट आयो कि लेफ्ट आएको? हेलो, कहाँ गयो गयो? कहाँ हो तिमी भने के? कस्तो सँगै त हिँड्न पर्छ नि भने क्या अब।
फोटो खिचिरहेको थियो कि तिनीहरू, हामी आइहाल्यो त।
त्यहाँ देखिरहेको थियो नि, फेरि त्यहाँ मुनि पनि फोटो छोडिदिनु, केही भएन। कति देखाउने अब? दाइले गीत गाउन आउँछ? कस्तो बैराग लाग्यो त्यहाँ, कस्तो सु हानिदिउँ लाग्यो अहिले दाइ, रोक्नु न।
कस्तो सुसो लागेको छ मलाई।
हाम्रो दिदी दिपु दाइलाई चाहिँ सु हान्नु मन लाग्यो होइन, अहिले सट्टीमा गएर नेपाली पारामा हान्नुपर्छ उता कुनातिर गएर। र भ्यू चाहिँ दामी छ होइन। र कालिका
त्यो हाइटमा रहेछ है यो यहाँ हामी पनि।
हाम्रो चितवनको कालिका जस्तै छ हेर्दा चाहिँ होइन, तर यो चाहिँ बबाल हाइटमा छ कालिका। तर कालिका नि यस्तै त हो नि, कालिका नि हाइटमै छ नि। कालिकाले के हाम्रो डाँडा कालिकाले चाहिँ के थोडी सानो सानोतिनो सम्झ्यो र?
नेपालमा त तल फेदबाट चढ्नुपर्छ, यहाँ सिधै माथि पुगिन्छ होइन, माथि फेदबाट तल।
हो त्यो चाहिँ हो सही हो दाइ यार। हाम्रो नेपाल सही हो दाइले के भन्नु भन्दा नेपालमा चाहिँ हामी तलबाट माथि चढ्दै होइन, हामी यहाँ अस्ट्रेलियाको यो ब्लू माउन्टेन भन्ने ठाउँमा चाहिँ माथिबाट तल जाँदैछौँ र सही हो, त्यही हो फरक, त्यति अलिअलि त हुनपर्छ नि पक्कै पनि।
If we were just in the sun.
र हाम्रो दिदीहरूले गीत गाउनुभएको छ गिटार बजाउँदै। हामी यो हिँडेको के पोइन्ट भन्थ्यो त्यो पनि थाहा छैन। क्या हुआ तेरा वादा।
कस्तो खैरिनी दिदी बहिनी आउने बित्तिकै यो गीत किन बच्छ, किन बच्छ मेरो मुखबाट भने के बच्चा भन्दा पनि किन निक्लिन्छ। हेरकेटा होइन, नेपालको जस्तै हिलो छ यहाँ पनि, अलिकति भए पनि तपाईँले देख्न सक्नुहुन्छ। र रातो माटो नि छ, घर लिप्न जाने भए घर लिप्नको लागि रातो माटो नि छ। That's pure रातो माटो। मलाई म्यासेज गरिदिनु होला यदि चाहिएमा, घर लिप्नमा रातो माटो चाहिएमा। हेर केटा होइन, बच्चाहरू छ भने चाहिँ बिस्तारै भर्याङमा हिँड्न पर्छ, लोडिन सक्छ कि लोडिन। ठाउँ त दामी नै हो नि भने कि। अन्सा र प्रभात छुटे पछाडि खोइ कता गए गए तिनीहरू, बट ठिकै छ। सोल्टीहरूको घोडा बवाल दुखे जस्तो छ, तर पनि दिदीहरू चाँडो हिँड्नुभयो हुन्थ्यो, खै कति ढिलो गरे हो। म त गाउँमा हुर्केको केटा, मलाई भन्छन् सबैले गाउँले। ठाउँ चाहिँ कडा, अन्साहरू मिस भइहाल्यो यार, छ्या। यस्तो दामी ठाउँ। दिपु दाइले थकाइ त लागेन नि?
छैन, एकदम छैन।
स्योर हो नि?
Everybody is asking for 2500 actually.
अब दाइले थकाइ लागेन भने मलाई त कहाँ लाउने हो र थकाइ। बच्चाहरू पनि टन्न रूपमा आछन्। म यस्तै क्रममा डाँडाकालिका जाने बेला सानोमा नाक थेप्चे थिएँ मेरो ऊबाट लडेर। ठाउँ त बबाल छ, बबाल हुन्छ नि, एक्स्ट्रा अर्डिनेरी भन्छ नि इङ्ग्लिसमा, टुटे फुटे इङ्ग्लिस त थाहा छ, त्यही हानिदिउँ न बेला बेलामा भनेर। एक्स्ट्रा अर्डिनेरी ठाउँ छ। यसलाई चाहिँ इग्नियस रक भन्दैन, मेटामर्फिक रक भन्छ। मैले साइन्समा 8 कक्षामा पढेको थिएँ। What is metamorphic rock भनेर सोद्धाखेरि metamorphic rock is those sort of rock, जुन चाहिँ मलाई अहिले आएन डिफिनेसन। र कहाँ हो यार, आमा बबाले आमा दाइ त्यो गाह्रो भयो मलाई भनिदिनु है। हजुर पहिला हिँड्नुहुन्छ कि? हिँड्नु नि त, तपाईँ हिँड्नु नि पहिला, तपाईँ हिँड्नु। दार गाह्रो गाह्रो हुने बित्तिकै ब्याग मलाई लिइहाल्नु है। हाम्रो दिपु दाइ चाहिँ होइन 5 चोटि नेपाल आर्मीमा गएर त्यहाँ भर्ती हुन नसकेर फर्केर आउनुभएको मान्छे हो होइन। यस्तो डाँडा काँडा त दाइले 10 वर्षको उमेरमा कति चढे कति ओर्ले होइन। जन्मेर चितवनमा जन्मे पनि यस्तो ठाउँमा त म कति चढे चढे, बगेनाको बोटमा म कम चढ्थेँ सानोमा, भैँसीलाई त्यो घाँस झार्नको लागि। कस्तो ठाउँमा पनि यिनीहरूले कस्तो दामी बनाएको है। हाम्रो अगाडि 3टा खैरिनी दिदीहरू हुनुहुन्छ। खैरिनी दिदीको पछाडि दिपु दाई र दिपु दाईको पछाडि this handsome boy. गिद्दिला होला दिपु दाईले कति बोले पत्र पत्र भनेर। आफ्नै दाई हो, केही चल्छ दाजुभाइमा। ऊ त्यहाँनिर ध्यान गर्ने ठाउँ जस्तो सुरुङ जस्तो छ होइन। तपाईँहरूलाई लाग्ला कि यो गौतम बुद्ध यहीँ आएर पुरै मेडिटेसन गरेर बस्नु भयो होला भन्ने होला भने होइन, किनकि यो अस्ट्रेलिया हो। गौतम बुद्ध प्लेनमा चढेर आउनु भएको थिएन त्यतिखेर, किनकि त्यतिखेर प्लेनै चल्थेन। ठाउँ चाहिँ दामी छ, दामी, बबाल बबाल बबाल। म यस्तै खाले बार त उसमा डेभिड फलमा नि यस्तै खाले बार लगाएको थिएँ। तपाईँ डेभिड फल जानुभएको छ दाइ? डेभिड फलमा त्यो हुन्छ नि, त्यो मानि मुनिबाट के पानीको त्यो हुन्छ नि बतास टाइपको के, चिसो मुखमा हान्ने क्या दामी हुन्छ नि। तर यो ठाउँलाई ब्लू माउन्टेन चाहिँ किन भनेको त्यो अहिलेसम्म सस्पेन्समै छ होइन। र अब यो नेपालबाट आएको फुच्चेले भन्न सक्दैन, एक्सप्लेन गर्न सक्दैन किन राख्यो यो ठाउँको नाम ब्लू माउन्टेन। सायद पक्कै पनि यो ठाउँ माउन्टेनियस रिजन जस्तै टाइपकै छ होइन। र अर्को कुरा चाहिँ अब निलो आकाशको मुनिपट्टि छ नि त यो के अरे हिमालहरू। सो मेरो सोचाइमा चाहिँ त्यो लाग्छ कि निलो आकाश र पहाड भएको ठाउँलाई ब्लू माउन्टेन भनिएको इङ्ग्लिसमा। दौडी केटो दौडी, आमामा हार्ट अट्याक आउनु लागेको थियो त धेरै हिँडेर त। खै यस्तो हुने रे के हुन्छ नि, यहाँबाट घुमेर सर उताबाट निक्लिने रे क्या, एकै दिनमा त कम्प्लिट हुँदैन यो। यहाँबाट पनि जाने ठाउँ छ छ होइन। आमामा उहाँसम्म रहेछ त। ओ बाप रे बाप, ठाउँ त बवाल। उहाँ देख्नु भयो नि तपाईँले होइन, कहाँ हो कहाँ हो कि उहाँनिर निलो त्यो यत्रो सानो चाहिँ खोइ कहाँ हो केबुल कार? ल केबुल कार चढ्ने ठाउँ पनि रहेछ ऊ ल, मैले नदेखेको। जाम अब केबुल कार सस्तो रहेछ भने केबुल कार नै चढिदिने, महँगो रहेछ भने त अब नेपालको मान्छे अफोर्ड गर्न सकिँदैन नि त, गाह्रै हुन्छ जे भए पनि। खैरे हो र थोडी सस्तो रहेछ भने त केबुल कार नै चढिदिने। होइन त दाइ, दाइले मन छ कि छैन फेरि केबुल कार चढ्नलाई? ल बल्ल घाम देख्न पाइयो क्या। घाम देखेपछि अनि अनुहार पनि कस्तो कालो मान्छे पनि गोरा हुने क्या है। ठिकै छ, हेरगेडा हो होइन। हामीले भर्खर यहाँ फोटो खिच्यो र अब हामी चाहिँ मुनि केबल कारतिर जाँदैछौँ। र अन्सा बहिनी र प्रभात भाइले अघि फोन गरेको थियो र अब फोन गरेर के भन्थ्यो भन्दाखेरि दाइ नआउने हामी त, ठिकै छ बस्दै गएर कुर्दै बस, अब हामी 25-30 मिनट जति लाग्छ होला मुनिसम्म पुगेर फर्केर आउने। र अब चाहिँ चाँडो हुन्छ हाम्रो यात्रा चाहिँ, अब चाँडो चाँडो खुट्टा पाइला चालिएर आऊँ होइन। बट थकाइ त लाग्छ, मान्छे हो थोडी नै रोबोट हो, त्यही पनि we will be trying our best to reach over there as soon as possible. हाम्रो दिपु दाई जमानामा आर्मीमा लड्या मान्छे हो, दाइलाई थकाइ लाग्दैन, दाइलाई भोक लागेर मलाई पनि भोक लाग्छ। सो अहिले सँगै खान जानुपर्छ फेरि। र दाइ के हामी यहाँ हामी पनि फर्किने हो, हामी पनि फर्किने हो कि पुग्ने हो?
केबल कारसम्म पुगौँ होइन, केबल कारसम्म पुगौँ।
तपाईँ जे भन्नुहुन्छ त्यही गरिदिने। अँ
अब त्यो अनुसार फेरि डिसाइड हुन्छ होइन त।
सही हो।
फेरि दोस्रो दिन यहाँ फर्क्यो भने दोस्रो दिन आउनु पर्ने छ हामी फेरि
दोस्रो दिन किन
तल पुग्नु पऱ्यो नि।
भन्नाले बुझिनँ।
झर्नाहरू छ त यहाँ तल छ त।
हो र?
ए हामी कहाँ यो त कहाँ पुगेछौँ त हामी?
त्यो त हो, थाहा छ त।
ब्लू माउन्टेनै पुगेको छैन नि। ठाउँ भन्नु
अहिलेसम्म त ग्रिन माउन्टेन मात्र आइपुगेँ, ब्लू माउन्टेन मुनि होला, तर केही छैन।
यता हामी यो त हामीले जस्ट स्टार्ट
र बल्ल त अब हिँडेको 5 मिनट भएको छ। हामी त ब्लू माउन्टेनको इलाका हुन्छ नि, फेरि इलाका त कुत्तेका हो त है भन्थ्यो भने तनाव फेरि। हामी चाहिँ सक्दैसम्म चाँडो कस्तो त्यसरी नहेर न भाइ यार, चस्मा लगाएर ह्यान्डसम देख्यो भन्दैमा नि हेर्नुपर्छ त्यस्तरी होइन। थकाइ त लागेन, लाउनु त स्यास्यार फ्यायो भए पनि। बट खै हिउँ ब्लू माउन्टेनमा हिउँ पर्छ भन्ने मैले सुनेको थिएँ, सुन्न चाहिँ होइन, म नि आएको छैन अहिलेसम्म।
हिउँ परेको बेला यहाँ पुरै हिउँ हिउँ हुन्छ क्या।
नत्र हिउँ खेल्ने ठाउँ पनि छ, नत्र अरू ठाउँमा जाउँला नि दाइ, रोक्नु चिन्ता नगर्नु नि तपाईँ। हामी हिउँ खेल्ने ठाउँमा नि गइन्छ एक दिन पक्कै पनि, तपाईँको भाइले लान्छ। म अघि पछि अघि अघि दाइ पछि पछि। र घाम चाहिँ त्यो ठाउँमा छ होइन, त्यो साइडमा। जाडो त्यस्तो भएको छैन किनकि मैले ज्याकेट लगाएको छु, तर जाडो त जाडै छ ठाउँ। र ऊ त्यो अगाडिको जुन देख्न सक्नुहुन्छ नि हजुरहरूले, त्यो चाहिँ केबुल कार चढ्ने ठाउँ, सेम is like चन्द्रगिरीमा मुनि
यहाँबाट त केबुल कार छ माथि,
केबुल कार। अब खै उहाँबाट होला, माथिबाट होला,
यहाँबाट के अट्टेछ त, बिग्रिएछ केबुल कार।
हेर्दै केबुल कार बिचमा अड्के होइन। हामी चाहिँ उहाँ मुनि नै पुग्ने भनेको, तर मुनि त अब निकै बेर लाग्छ जस्तो लाग्छ, त्यसैले मुनि चाहिँ नपुगौँ। केबुल कारसम्म चाहिँ त्यो केबुल कारको त्यो अब केबुल कार चढ्ने ठाउँ चाहिँ त्यहाँनिर हो होइन, त्यहाँसम्म चाहिँ पुगेर आउन के छ र होइन। Let's go दाइ। Echoes Point, via Prince Henry Cliff Walk, 800 meter, 30 to 45 minutes. Three Sisters, 1.5 kilometer, 45 minutes, 1 hour. Leura, via Prince Henry Cliff Walk. ल यहाँ पुग्नु पर्दो रहेछ नि, यहाँ स्केटिङ नै हुँदो रहेछ।
이제 차 타러 갈까요, 언니?
Let's go.
우리가 여기 어디지?
उता त पुगिन्न, धेरै टाढा छ हौ भाइ, त्यहाँ पुग्नु त पुरै।
के भाइ घर
यी माथि यहाँ छ
ठिकै छ अब।
उताबाट
र गाइज होइन, यो चाहिँ ब्लू माउन्टेन्स हो अस्ट्रेलियाको, सिडनीमा लोकेटेड। सिडनीबाट नि अब रिजनल टाइपको एउटा कुटुम्बा भन्ने ठाउँमा छ। कुटुम्बाबाट बस चढेर 10 मिनट लाग्दो रहेछ। मैले बिहान हेरेको गुगल म्यापमा त कति टन्नै देखाएको थियो, बट जम्मा 10 मिनट लाग्दो रहेछ त्यहाँबाट बसबाट। र बसबाट चाहिँ लाइक ट्रेकिङमा चाहिँ बबाल छ, ट्रेकिङ गरेर मन लाग्ने मान्छेहरूलाई चाहिँ बबाल दामी ठाउँ हो यो, किनकि हाम्रो दुईवटा हनुमानहरू चाहिँ थकाइ लाग्यो तिनीहरूलाई, त्यसैले। र हामी पनि अब ठाउँ चिन्यो होइन, अब पछि नै आइन्छ, मुनि नै पुग्ने गरेर।
ऊ झर्ना हो, तल तल झर्ना ऊ तल खतरा बाटो हुन्छ, खतरा बाटो छ, थाहा छैन तिमीलाई।
झर्नाको आवाज पनि आएछ।
यहाँ चाहिँ झर्ना हो कि त्यहाँ
को बौलाको हो त्यो? मुनि को बौला छ क्या अब?
भाइ।
हजुर
यो अब अर्को तल आज त भ्याउँदै भयो झर्नाको त्यो तल पुग्नु त्यो सिँढी छ नि तल यतैबाट यता झर्ना छ कि
ए अँ मैले देखेँ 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 देखेँ। ऊ त्यहाँनिर नि झरना छ, ऊ त्यहाँ पनि सानो झरना छ होइन। र मुनि चाहिँ मान्छेहरू बौलाइरहेछ। को बौलाको हो त्यहाँ मुनि? खै आवाजै सुनेन क्या तिनीहरूले। मुनि चाहिँ मान्छे बौलाइरहेछ, बौलाउनु थियो तिनीहरूलाई।
केबुल कारले उता लगेर जाँदो रहेछ, यता कहाँ छ
र हामी चाहिँ खै मुनि खै यो अब कता कता के हो अब थाहा छैन।
मन्दिर कहाँ
यहीँ जन्मेको भए पो ल त यो यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ भन्ने थाहा हुन्छ। अब यहाँ त केही थाहा नै छैन। केबुल कार चाहिँ उ त्यहाँनिर छ होइन, ठ्याक्कै उ त्यहाँनिर केबुल कार चढ्ने भनेको अब छोडिदियो, अब केटाहरूलाई कुर्नुपर्छ। त्यस्तै हो। अब हाम्रो खैरे दाई भर्खर मलाई हेरेर हाँस्नुभयो, किन हो मलाई थाहा छैन,
टाइम लाग्छ,
टाइम लाग्छ भनेर अब नजाने भन्यो। र इको पोइन्ट थ्री सिस्टर यहाँ कहाँबाट के देखाएको थियो मैले बिर्सेँ, छोडिदिएँ अब यसको कुरा। हाम्रो दिपु दाई यहीँ हो होइन, दिपु दाई र म चाहिँ यहाँसम्म आइपुगेँ धन्न। र हाम्रो यहाँ अरू जनताहरू त मुनिसम्म पुग्छन् होला। एउटा खैरे त के हो, कहाँ झरना कहाँ छ भनेर सोधिरहेको थियो। झरना चाहिँ मैले उता यहाँबाट देखिरहेको छु, त्यहाँनिर ठ्याक्कै त्यहाँनिर छ नि सानो झरना छ, बट मुनि त ठुलै होला पक्कै पनि, तर मुनिसम्म त पुगिन्न हामी। र यहाँ चाहिँ कस्तो अहिले दामी छ अरे केबुल कार चाहिँ, उता पनि जाँदो रहेछ त्यो साइडतिर पनि, यो साइडमा नि आएको थियो, यहाँ तार देख्नुभयो होला नि होइन, यो साइडमा नि आहा केबुल कार चाहिँ अब त्यस्तै हो।
चढ्ने ठाउँ कतै माथि
त्यो चढ्ने ठाउँ होइन दाइ, त्यो चढ्ने ठाउँ भन्दा पनि यहाँबाट फिर्दै गर्ने ठाउँ खै कस्तो पाराले यिनीहरूले लिएर गएको थाहा होइन। अर्कोचोटि आउने बेला चाहिँ व्यापक पारामा आइन्छ, चिन्ता नलिनु। र ट्रेकिङको हाम्रो हिँडाइ चाहिँ अहिलेको लागि यहीँ स्थगित हुन्छ। र अब के गर्ने,
कस्तो हल्ला गर्छ,
अब हामी ब्याक टु अनुषा बहिनी गइन्छ, अनुषा बहिनीबाट। र खैरेहरू चाहिँ यहाँ हल्ला गरिरहेको छ एकदमै मुनतिरबाट। किन बौला यिनीहरू सधैँ बौलाउँछ, बौलाउनु त म पनि बेला बेलामा बौलाउँछु, तर यिनीहरू जस्तो बौलाउँदैन पक्कै पनि होइन। नुहाइरहेको जस्तो छ तिनीहरू पक्कै पनि, यस्तो जाडोमा
हल्ला गर्छ त्यहाँ। अँध्यारो पुरै यो छ कि पुरै बाटो खतरा हो त्यहाँ, गोरेटो छ पुरै, गोरेटो छ कि पुरै, हल्ला गर्दा हल्ला गर्दै हिँड्दै
कस्तो जान पाए हुन्थ्यो। अब ठिकै छ, को हो त्यो बौलाको? एक दिन गइन्छ, चिन्ता नगर्दा, एक दिन फेरि पछि आइन्छ होइन, बिदाको बेला टक्क मिलाएर होइन दाजुभाइ टक्क। र आज चाहिँ हामी जान त निकै टाढा नै, अब हिँड्ने त उतैसम्म थियो क्या, तर अब यहीँबाट फर्किन्छ। प्रिन्स हेनरी क्लिफ वाक, यहाँबाट चाहिँ मेरो ल मैले यो ठाउँ छोडिदिएँ, नेक्स्ट टाइम चाहिँ यहाँबाट कन्टिन्यू गर्नुपर्छ। र क्लिफ भ्यू लुक आउट,
ऊ हाम फालिरहेको छ कि हो।
को हाम फाल्यो है त्यसै क्या फेरि मान्छेहरू बगेरहन्छ। ल हामी चाहिँ अब अनुसार प्रभातबाट बिचरा कुरेर बसेका छन् तिनीहरू, फेरि अब तिनीहरूलाई पनि गिद्दी हुन्छ नि त, फेरि सँगै आएको अब उनीहरू मात्र चाँडो गयो भनेर भन्नाले बहिनीले त्यस्तो त भन्दिनँ, त्यही पनि धेरै नै हामी अगाडि आइसकेछौँ, सँगै हिँड्न पर्ने। यहाँ कुकुर मन पर्ने पराउनेलाई यहाँ कुकुर लिएर आउनु पाउन्न है, कुकुर लिएर आउलान् फेरि। नो कुकुर, no bicycle, nothing like that. खुट्टा दुईवटा खुट्टा लिएर आउने, अनि ड्याममा ज्याकेट लिएर आउने, पानी लिएर आउने, अनि हिँड्ने हो लुक्खुर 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 लाएर। र हामी चाहिँ अहिले फर्किँदै हो ब्याक टु माथि। माथि भन्नाले माथि त माथि नै हो, तर बट माथिलाई के भन्छ भने क्या त्यो जहाँबाट हामी ओर्लेको थियौँ त्यही ठाउँमा माथिको चुचुरोमा जाँदै हो। सो ब्लू माउन्टेन्सको आज हाम्रो आजको यात्रा चाहिँ आधीसम्म मात्र भयो। ब्लू माउन्टेन्स मुनि झरना, मान्छेहरू बौलाएको ठाउँ, नुहाएको ठाउँ छुट्टै त्यहाँनिर छन त छ पक्कै पनि होइन। त्यो ठाउँमा नि गइन्छ एक दिन बिदा मिलाएर, दिपु दाई म अरू केटाहरूसँग आइन्छ। अब अर्कोचोटि हिउँ परेको बेला नि हामी हिउँ खेल्न आइन्छ यहाँ। सो त्यही हो, अरू भ्लगमा नि आउँछ नआउने होइन। आजको भ्लग चाहिँ यही ब्लू माउन्टेन यो ठाउँको बारेमा हो होइन। त्यही हो, बिदा माग्ने बेला त आएको छैन पक्कै पनि, किनकि बिदा माग्ने बेला अनुसासँग अनुसा भाटा पुग्छु होइन, अनि बल्ल म बिदा माग्छु तपाईँहरूसँग। सो अहिले त म यत्र नै माग्दिनँ, म बिदा किन माग्ने र होइन, थोडी न। त्यस्तै हो दाजु, त्यस्तै अस्ट्रेलियामा यस्तै छ। जुन यो एक्सपेक्टेसन हुन्छ नि हजुरहरूले, ल क्या मोजो यिनीहरूलाई यताउता छैन, सोल्टी छैन, छ त दाइ। हाम्रो दाइ बिहान 5 बजेको दौडिनुहुन्छ काममा होइन।
एकदमै छैन नि।
तिमीहरूले चाहिँ होइन लाउला कि ल माम पापी यसले कस्तो बबाल रमाइलो या, घुम्न गए, फोटो खिचे, भिडियो हाले, के अरे भन्नाले भ्लग बनाए होइन, जत्रो नि पब्जीमा व्यस्त न, यसले काम गर्दैन क्या हो, के गरेर मोज छ त यार यसलाई। त्यस्तो केटाहरू दुखी आत्मा सोच राख्दै नराख होइन। अस्ट्रेलिया आएपछि थाहा पाउँछ कि अस्ट्रेलिया के हो भनेर। दुःख त धोच्ची पाइन्छ, तर दुःख अनुसारको कमाइ पनि छैन म भन्दिनँ होइन। स्ट्रगल गर्नुपर्छ, पैसा बबाल छ अस्ट्रेलियामा, पैसा कतै पनि छैन। त्यसैले अब रिच किडहरू आउने ठाउँ नि यही हो। रिच किड भन्नाले अब हुन्छ नि मान्छेहरूले ल धनी बाबुको छोरछोरीहरू पनि के ल के हो के भने दा यार के हो के कस्तो चल्ने, अब छन् त छ नि, खाना लाउन पाइरहेछ, पैसा पकेट मनी पाइरहेछ, बट फ्रिडमै छैन भन्नेहरू अवतारीहरू पनि अब आएर रोएको थाहा छ मलाई होइन। अब त्यो आफ्नो के भन्छ भने आफ्नो डिसिजन र आफ्नो आफूमा भर पर्ने कुरा हो। त्यसैले अब अस्ट्रेलिया नराम्रो होइन, राम्रो छ, भाँडा हानेर पनि टन्नै कमाइन्छ, टोइलेट सफा गरेर पनि टन्नै कमाइन्छ, नकमाउने होइन। But it's up to you कि हजुरहरू आउनुहुन्छ कि हुँदैन भनेर। रमाइलो पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, अब यताउता सबै होइन सबै। अब मेन कुरा चाहिँ अस्ट्रेलियामा चाहिँ के छ भन्दाखेरि होइन, अस्ट्रेलियाको मान्छेहरूले एउटा सिक्छ के टाइमको भ्यालु, अनि अरू के भन्ने हो पैसाको महत्त्व, र आफूले के गर्नुपर्छ जिन्दगीमा। स्ट्रगल त छँदैछ, त्यो आफ्नो ठाउँमा छ होइन। स्ट्रगलको साथसाथै कमाइ र आफ्नो पढाइ त्यो लिएर जान सकेको मान्छे चाहिँ यहाँ प्रगति चाहिँ बबाल गर्छ, म त्यति चाहिँ भनिदिन्छु। त्यही हो, अब धेरै बोले पत्र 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 बोले जस्तो मात्र हुन्छ होला होइन, बट त्यही हो आजको लागि।
आय हाय, त्यो साराखण हाते नै করবে।
कुन भाषा बोल्छन् मलाई पनि थाहा छैन, तर बेला बेलामा विरक्त लाग्छ भनेको हुन्छ नि होइन। स्कुल पढ्ने बेलाको कि first second third fourth fifth हुन्छ नि, तिनीहरू पढिरह अझै पनि। जुन यो मिडल बिचतिरको मान्छेहरू हुन्छ नि, यो जस्ट पास फर्स्ट डिभिजन ल्याउनेहरू, तिनीहरूले कमाउनु त कमाएन होइन, बट अब पछि गएर कमाउलान्, डक्टर इन्जिनियर गतिलै ठाउँमा बन्लान्, फर्स्ट सेकेन्ड थर्ड जो स्कुलमा हुन्थ्यो नि त्यो चाहिँ अब कमाइरह, अब केटाहरू अझै पढिरह भन्छन्। अब कतिखेर कमाएर कतिखेर बिहा गरेर कतिखेर सेटल हुने हो तिनीहरू अवतार चाहिँ दङ्ग लाग्छ बेला बेलामा। अब राम्रो भयो त आफ्नो ठाउँमा राम्रो भयो त सकिएको के चाहियो अरू होइन। त्यही पनि अब पढाऊ राम्रो ठाउँमा, जागिर खाऊ, आफ्नो लाइफ बनाऊ। बेला बेलामा फेरि गौतम बुद्ध जस्तो भाषण दिन आउँछ मलाई पनि होइन। हो कि अन्त ल अझै भाइले पनि कस्तो दामी बोलेको बेला बेलामा जस्तो लागिरह होला, तर पनि म धेरै जस्तो चाहिँ चकाबै बोल्छु बोल्न चाहिँ। ठिकै छ, अब अस्ट्रेलिया भनेको यस्तै हो, आइयो होइन, आइयो घुमियो देखियो र जिन्दगी के हो भन्ने कुरो अब अस्ट्रेलिया आएपछि मात्र थाहा हुन्छ तिमीहरूलाई। अब घरमा बसेर अब मम्मी बाबा खान पाहा, लाउन पाहा होइन, मामाहरू जान पाहा, बाइक चलाउन पाछ, घुम्न पाहा यताउता। तर त्यो मात्र जिन्दगी होइन नि त सोल्टी। जिन्दगी भन्ने कुरा मैले नि अहिलेसम्म देखाएन थोडी नै होइन, किनकि अस्ट्रेलियामा 22 वर्षमा आएको मान्छेले 2 वर्ष त एक्स्ट्रा देखायो नि त। म चाहिँ अब 20 वर्ष मैले के पो देखाएर 2 वर्ष भयो नि कम देख्यो। दाइ अब 27 वर्ष नहुन सक्छ, मैले गफ हानिदिएको दाइ 22 वर्ष मात्र हो है, हेर्दा मात्र अलिकति बुढो देख्या फेरि ल अझै भाइले मलाई मेरो एक्ज्याक्ट एज भनिदियो भनेर। जे भयो नि त्यही हो। अब अस्ट्रेलिया आफ्नो अब भ्युजहरू हुन्छन् होइन, अब के हो कसो हो भनेर अस्ट्रेलिया आउनुहोस्। अनि त्यही हो, जिन्दगी के हो, जिन्दगी यहाँ के गर्नुपर्छ र अस्ट्रेलियाको ट्रेन 2 सेकेन्डले गर्दा मिस भयो भने के हुन्छ जिन्दगी, सबै हजुरहरूले भोग्नुहुन्छ यहीँ आएपछि। र एउटा कुरा चाहिँ के भन्दाखेरि सोसियल मिडियाको चाहिँ गफ अति गफ हो यो सोसियल मिडिया भ्लगिङ यताउता भन्ने यो जस्तो नाटक र चटक कुरा यो संसारमा केही पनि छैन। सोसियल मिडियामा चाहिँ जिन्दगी ट्रस्ट नगर्नु, किनकि सोसियल मिडिया र रियल लाइफ भनेको लाइक भास्ट डिफ्रेन्स के बबालै डिफ्रेन्स हुन्छ। डिफ्रेन्स भन्दा पनि अब रियालिटी र एक्सपेक्टेसन चाहिँ बबाल फरक हो कि। So never trust in social media. Even like अब न्युजहरू पनि अब त तिनीहरूले न्युजमा ल आज तक यताउता टाइपमा दियो भने नि समाचार पनि हावा हावा दिया हुन्छ क्या। न्युजमा त भर पर्दैन, सोसियल मिडिया त झन् टाढाकै कुरा। सो धेरै पत्र पत्र बोल्दिनँ, आजको लागि चाहिँ यति नै हो होइन। र अब चाहिँ हामी बहिनीबाट जान लाग्यो, बहिनी र प्रभातबाट जहाँबाट आएको त्यहीँबाट फर्किँदै हो। बाटो चाहिँ यस्तो छ फेरि बबालै हिँड्यो आज र सकिन्ला रहेछ। ल ठिकै छ, आजको लागि यति नै। ब्लू माउन्टेन भनेको यही हो आज घुम्न ठाउँ। अब अनुसारहरूले बाई गर्न पाएन, नेक्स्ट भ्लग चाँडै नै आउँछ, नआउने होइन। त्यति दिनसम्म स्टे ट्युन। ल बाई गरिदिनु न त। ल भिडियो चाहिँ लाइक सब्सक्राइब बबाल गरिदिनु होला है त। ल बाई।